चिनिया विदेश मन्त्री वाङ यी उच्चस्तरीय भेटवार्तामा व्यस्त, करिब एक दर्जन विषयमा सम्झौताको तयारी। स्थानीय तह निर्वाचनमा गठबन्धन दलसँगको चुनावी तालमेलको विषय कंग्रेसमा पेचिलो बन्दै संस्थापन र इतर पक्ष आन्तरिक छलफलमा। युक्रेनमा जारी सैन्य अभियानको पहिलो चरण सकिएको रुसको भनाई, मस्कोले कब्जामा लिएका कैयौं क्षेत्र युक्रेनी सेनाले फिर्ता लिइरहेको बेलायतको दावी। र दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पपुवा न्युगिनी विरुद्ध नेपाल ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
नेपाल भ्रमणमा रहेका चीनका विदेश मन्त्री वाङ यीले आज उच्चस्तरीय भेटवार्ता गर्दै हुनुहुन्छ। मन्त्री वाङले प्रधानमन्त्री शेरबहादुर देउवासँग अपराह्न 6:30 बजे शिष्टाचार भेट गर्ने कार्यक्रम छ। 3 दिने औपचारिक भ्रमणका लागि हिजो काठमाडौँ आएका वाङले आफ्ना समकक्षी डाक्टर नारायण खड्कासँग आजै भेटवार्ता गर्दै हुनुहुन्छ। सिंहदरबारमा हुने भेटवार्तामा नेपाल र चीनबीच विभिन्न सम्झौता पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार दुई मुलुकबीच 10 देखि 12 विषयमा सहकार्य गर्ने टुङ्गो लागेको छ। नेपालले सन् 2017मा गरेको Belt and Road Initiative BRI भने तत्काल अघि नबढ्ने भएको छ। बीआरआईमा अनुदानको अपेक्षा गरेको नेपालले ऋण लिए परियोजनाहरू तत्काल अघि नबढाउने सन्देश पनि दिएको छ। बीआरआई सम्झौताको ऋण परियोजनामा सहमति नभए पनि चीनबाट वर्षेनी प्राप्त हुने अनुदान सहयोग भने थप्ने विषयमा भने आज समझदारी हुन सक्ने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यस्तै केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौताको तयारी भएको छ। नेपाल चीनबीच हुन सक्ने सम्झौताको सूचीमा कोरोला नाका सञ्चालन, हुम्लाको हिल्सामा सुक्खा बन्दरगाह निर्माण, रातमाटी रसुवागढी केरुङ ट्रान्समिसन लाइन निर्माण पनि छन्। यसैबीच विदेश मन्त्री वाङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भर्चुअल उद्घाटन गर्नुहुनेछ। 80% भन्दा बढी निर्माण कार्य सकिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया ऋणमा बनेको हो। स्वदेश फर्कनु अघि विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भोलि शिष्टाचार भेट गर्नुहुनेछ। राष्ट्रपति भण्डारीसँगको भेटपछि एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाललाई पनि विदेश मन्त्री वाङले भोलि नै भेट्ने कार्यक्रम छ।
कंग्रेसभित्र स्थानीय तह निर्वाचनमा गठबन्धन दलसँगको चुनावी तालमेलको विषय थप पेचिलो बनेको छ। कंग्रेस केन्द्रीय समितिको जारी बैठकमा सभापति शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा गठबन्धनसँगको सहकार्यको विकल्प नभएको बताएपछि पक्ष र विपक्षमा बहस सुरु भएको हो। गठबन्धनसँगको चुनावी तालमेलका विषयमा धारणा तय गर्न संस्थापन र इतर पक्षले आज छुट्टा छुट्टै छलफल गर्दैछन्। भोलि पुनः बस्ने केन्द्रीय समिति बैठकमा आफ्नो पक्षको धारणा तय गर्न दुवै पक्ष आन्तरिक छलफलमा जुटेको संस्थापन इतरका नेता शेखर कोइराला समूहले स्थानीय तह निर्वाचनमा आफ्नै बलबुतामा अघि बढ्न सके संघ र प्रदेशको निर्वाचनमा सहज हुने तर्क गर्दै आएको छ। हिजोबाट सुरु भएको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यले सत्ता गठबन्धनसँगको चुनावी तालमेलका लागि समीकरणको खाका र कार्यान्वयनबारे प्रष्टताको माग गरेका छन्। कंग्रेस नेता रामचन्द्र पौडेलले अहिलेको अवस्थामा गठबन्धनसँगको चुनावी तालमेल कंग्रेसका लागि फलदायी हुने भए पनि त्यसको मापदण्ड आवश्यक रहेको बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुराकानी गर्दै नेता पौडेलले स्थानीय तह चुनावमा गठबन्धनसँग सहकार्य भए पनि उम्मेद्वार चयन गर्ने जिम्मा स्थानीय तहका नेतालाई दिनुपर्ने बताउनुभयो। पछिल्लो समय पार्टीले तल्लो तहका नेतालाई समावेश गर्न नसकेको भन्दै संगठन बलियो बनाउन स्थानीय नेताहरूलाई जिम्मेवारी दिनुपर्ने बताउनुभयो।
निर्वाचन आयोगले चैत तेस्रो साताबाट स्थानीय तह निर्वाचन केन्द्रीय मतदाता शिक्षा कार्यक्रम सुरु गर्ने भएको छ। अहिले विभिन्न प्रदेश तथा भारतसँग सीमा जोडिएका जिल्लामा निर्वाचन आचार संहिता कार्यान्वयन अभियान जारी राखेको आयोगले डिजिटल मतदाता शिक्षा कार्यक्रम गर्ने आयोगका प्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। रेडियो, टेलिभिजन, अनलाइन तथा सचेतनामूलक गीत मार्फत मतदाता शिक्षा कार्यक्रम सुरु गर्ने अर्यालले जानकारी दिनुभयो। त्यस्तै आयोगले वैशाख 29 र 30 गते 2 दिन मतदान स्थलमै मतदाता शिक्षा कार्यक्रम गर्ने तयारी गरेको अर्यालले बताउनुभयो। वैशाख 30 गते प्रत्येक मतदान स्थलमा 2 जना स्वयंसेवकले मतदाता शिक्षा प्रदान गर्ने आयोगको तयारी छ। निर्वाचन आयोगले गत सातादेखि 7 प्रदेश र 15 जिल्लामा निर्वाचन आचार संहिता कार्यान्वयनका लागि अभियान सञ्चालन गर्दै आएको छ। अभियान अन्तर्गत 14 गते सुदूरपश्चिम प्रदेश र 17 गते काठमाडौँमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको उपस्थितिमा अभियानको समापन गर्ने अर्यालले बताउनुभयो। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि भोलि अन्तिम मतदाता नावली प्रकाशन गर्ने तयारी गरेको छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा काठमाडौँ उपत्यकाको निर्वाचन अधिकृत महिला मात्र नियुक्त गर्ने तयारी गरेको छ। लैङ्गिक मैत्री चुनाव र समावेशिताप्रति सधैँ सकारात्मक रही उपत्यकामा महिला निर्वाचन अधिकृत नियुक्त गर्ने तयारी भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। उपत्यकाको काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका बाहेक 15वटा स्थानीय तहमा अधिकृत महिला रहने गरी तयारी गरिएको प्रवक्ता पौडेलले बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त निर्वाचन अधिकृतको रूपमा नियुक्त हुने कार्यसूचीको आधारमा महिला नियुक्त गर्न लागि आयोगले जनाएको छ। यसैबीच निर्वाचन कार्यक्रम बमोजिम भोलि आयोगले निर्वाचन अधिकृतको नामावली प्रकाशन गर्दैछ। आगामी 29 गते निर्वाचन अधिकृत नियुक्त हुनेछन्।
कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला परियोजना भिटा लुम्बिनी प्रदेशबाट कार्यान्वयन थालिएको छ। 10 अर्ब रुपियाँ लागतको कार्यक्रमबाट लुम्बिनी, बागमती र मधेस प्रदेशका 1,20,000 कृषकले लाभ पाउनेछन्। 6 वर्षसम्म चल्ने सो कार्यक्रमका लागि अर्थ मन्त्रालय र आइएफडी बीच 2078 असोजमा सम्झौता भएको थियो। कार्यक्रमले बजारको मागमा आधारित कृषि वस्तुको व्यवसायीकरण मार्फत साना कृषकको आयस्तर बढ्ने, रोजगारी सिर्जना हुने तथा प्रतिस्पर्धात्मक विकास हुने अपेक्षा गरिएको छ। कार्यक्रमका लागि कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइएफएडीले करिब 10 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहयोग गरेको छ। कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेशका सचिव वैकुण्ठ अधिकारीले कार्यक्रमबाट प्रत्यक्ष रूपमा 1,20,000 साना कृषक परिवार, विशेष गरी महिला, युवा, दलित, जनजाति लगायत पिछडिएका वर्गको क्षमता, वित्तीय सेवा र बजार पहुँचमा वृद्धि गर्दै जीविकोपार्जनमा सुधार हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा जारी सैन्य अभियानको पहिलो चरण सकिएको जनाएको छ। आफ्नो सैनिक अब युक्रेनको पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने रुसी सेनाको व्यवस्थापन मुख्यालयका प्रमुख सर्गेई रुच्कोइले बताउनु भएको छ। रुसी सेनाले युक्रेनी रक्षा शक्तिलाई कमजोर बनाएकाले अब डोनबासको स्वतन्त्रतालाई रोक्न नसक्ने मस्को दावी छ। यद्यपि पश्चिमा मुलुकहरूले रुसको युद्ध अघिका योजना युक्रेनी प्रतिरोधका कारण कमजोर भएकाले रुस पछिल्लो कदम चाल्न बाध्य भएको दावी गरेका छन्। रुसले युद्धमा कब्जामा लिएका कैयौं क्षेत्र युक्रेनी सेनाले फिर्ता लिइरहेको बेलायतको दावी छ। युक्रेनमा युद्धका क्रममा रुसी सेनाले गरेको आक्रमणमा मारियोपोल सहरमा 300 बढी युक्रेनी नागरिक मारिएका छन्। सो सहरलाई रुसी पक्षले ध्वस्त बनाएको छ। सहरको पुनर्निर्माणमा कैयौं वर्ष लाग्ने मारियोपोलका मेयरले बताएका छन्।
अब खेल प्रसङ्ग। Indian Premier League IPL T20 cricket आजबाट सुरु हुँदैछ। मुम्बईको वानखडे स्टेडियममा हुने उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच साँझ 7:45 बजे प्रतिस्पर्धा हुनेछ। दुवै टोली जित निकाल्दै नयाँ सिजनमा सुखद सुरुवात गर्ने दाउमा छन्। चेन्नई र कोलकाता बीचको खेलमा चेन्नई हाबी हुँदै आएको छ। गत संस्करण दुवै भेटमा चेन्नईले जित निकालेको थियो। यसपटकको आइपिएलमा 10 टोलीको सहभागिता रहेको छ।
नेपालले दोस्रो तथा अन्तिम एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा आज पाहुना टोली पपुवा न्युगिनी पीएनजीसँग प्रतिस्पर्धा गरिरहेको छ। नेपालले घरेलु मैदान टियु क्रिकेट मैदानमा जारी खेलमा टस जितेर ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म नेपालले 42 ओभरको खेल सकिँदा 4 विकेट गुमाएर 210 रन बनाएको छ। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट पारी खेल्दै 87 रनमा क्रिजमा रहेका छन्। भीम सार्की 7 रन बनाएर क्रिजमा छन्। यसअघि ब्याटिङ गरेका देव खनालले उत्कृष्ट पारी खेल्दै 72 रन बनाए। रोहित पौडेल 35 रन बनाउँदै आउट भए। नेपाल आज पीएनजीलाई हराउँदै सिरिज बराबरी गर्न चाहन्छ। पीएनजी भने नेपाललाई हराएर सिरिज कब्जा गर्न चाहन्छ। दुई खेलको एक दिवसीय सिरिजमा पीएनजी 1-0ले अघि छ। हिजो भएको पहिलो खेलमा नेपाल 6 रनले पराजित भएको थियो। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।